क्षेत्रफलको हिसाबले सानो मुलुक भए पनि नेपालको प्राकृतिक सुन्दरता र जैविक विविधता नै विश्वभरका पर्यटकलाई आकर्षण गर्ने मुख्य आधार बनेको छ। नेपालका संरक्षण क्षेत्रहरूमा रहेका पर्यावरणीय प्रणालीहरूले विश्वका जुनसुकै राष्ट्रका पर्यटकहरूलाई पनि आकर्षण गर्न सक्दछन्। यहाँका वनको संरक्षण, सम्वर्धन र व्यवस्थापनमा कोसेढुङ्गा मानिएको देशकै अब्बल सामुदायिक वन कार्यक्रम बहुजनको चासोभित्र परेको छ। सामुदायिक वन उपभोक्ता समितिहरू स्थानीय तहमा जीविकोपार्जनका अवसरहरू सिर्जना तथा सीमान्तकृत समुदायहरूको विकासका लागि ठूलो सम्भावना बोकेको स्वतन्त्र निकायका रूपमा स्थापित भएका छन्।
यो ठोरी निर्मल उपभोक्ता समितिले आफ्नो यो कार्यको पालामा पर्यटक व्यवस्थाको लागि के कस्तो काम भइराखेको छ र कस्तो गर्दाखेरि अझ राम्रो हुन्छ भन्ने जुन यहाँले चाहिँ जिज्ञासा राख्नु भएको छ। अहिलेसम्मको दौडानमा इकाइको अध्यक्षहरूमध्येमा अहिलेको इकाइको टिमले चाहिँ तपाईँको पर्यटक क्षेत्रलाई व्यवस्थित रूपमा लानको लागि विभिन्न ठाउँमा तपाईँको चाहिँ पर्यटकहरूलाई लोभ्याउनको लागि तपाईँको चाहिँ जङ्गल सफारीको व्यवस्थाहरू र तपाईँको चाहिँ पोखरीको व्यवस्थाहरू र भ्यू टावरको व्यवस्थाहरू र अन्य पिकनिक स्थलहरू र अन्य तपाईँको चाहिँ बाटोघाटोदेखि लिएर हरेक कुराहरूमा खानेपानीदेखि लिएर बाटोघाटो र यो वृक्षारोपणदेखि लिएर कसरी पर्यटकलाई चाहिँ हामीले तपाईँको आफूतिर आकर्षित गर्ने भन्ने सोच बनाएर अगाडि बढेको चाहिँ मैले पक्कै पनि देखिन्छ। र यहाँ पर्यटकहरूलाई व्यवस्थित रूपमा तपाईँको चाहिँ हामीले चाहिँ अझ यहाँ आकर्षित गर्नको लागि धेरै कामहरू गर्न बाँकी छ। हामीसँग तपाईँको त्यो साधन स्रोत नभएर पनि हो। अब यहाँ तपाईँको चाहिँ मजाले तपाईँको 200-300 पर्यटकहरू बास बस्ने गरेर आयो भनेदेखि हामीले अहिले बास राख्न सक्ने अवस्थाहरू छैन। होमस्टे एकदम कम छ। होमस्टेको व्यवस्था अझ व्यवस्थित गर्नलाई जरुरी छ। त्यस कारणले गर्दा म के चाहन्छु भने यो होमस्टे भयो, पर्यटकहरूलाई व्यवस्थित गर्नको लागि भयो, भर्सक तपाईँको यो इकाइ समितिले गाउँपालिकासँग पनि सहकार्य गरेर साझेदारी रूपमा चाहिँ काम गर्दै जाने हो भने अझ तपाईँको पर्यटकहरूलाई भित्राउनलाई चाहिँ अझ राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि म अहिले पनि तपाईँको के चाहन्छु भने यो पर्यटकहरूलाई ल्याउनको लागि, पर्यटकहरूलाई यो ठाउँमा व्यवस्था गर्नको लागि सबै ठाउँबाट तपाईँको व्यापारी, तपाईँको होटल व्यवसायहरू र किसानहरू, कृषि पर्यटक पनि हाम्रो त्यत्तिकै तपाईँको छ। किसानहरूलाई पनि तपाईँको चाहिँ एकदम उत्साहित बनाएर अनि अगाडि बढाएको खण्डमा पक्कै पनि तपाईँको यो ठाउँमा पर्यटक क्षेत्रहरूलाई व्यवस्थित गर्न सकिन्छ। र अर्को कुरा सबभन्दा बढी चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा तपाईँको होमस्टेमा छ। होमस्टेको कमीले गर्दाखेरि प्राय मान्छेहरू तपाईँको सधैँभरि सहरमा बसेर खाएर तपाईँको सहरको वातावरण हुर्केर मान्छेहरू गाउँमा आएर लोकल चिजहरू खान खोज्छ। लोकल यहाँ बनेको तपाईँको बारीको फर्सीको मुन्टा, बोडी, साग सब्जी, लोकल कुखुराहरू, ढेँडोहरू, यस्तो रोटीहरू यस्तो खान चाहन्छ। तपाईँको त्यो बसेर खाने ठाउँ हामीलाई कमी भइरहेछ। अझै पनि पर्यटक व्यापक रूपमा भित्रिरहेको छ त्यो, तर त्यो खाने ठाउँ कम भइरहेछ।
चितवन राष्ट्रिय निकुञ्ज आसपासमा एकाध बाहेकका स्थानमा मात्र सञ्चालित पर्यटन अन्य सामुदायिक वनहरूमा पनि सञ्चालनमा आएको खण्डमा थप टेवा पुग्ने देखिन्छ।
यो निर्मल ठोरी मध्यवर्ती उपभोक्ता समिति 2056 सालबाट सुरु भई चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गत रहेको पर्सा जिल्लामा रहेको एकमात्र उपभोक्ता समिति हो। यो निर्मल ठोरी मध्यवर्ती उपभोक्ता समिति अन्तर्गत 7वटा सामुदायिक वन र एउटा सिबिपी हो, समुदायमा चोरी शिकार नियन्त्रण इकाइ भनेर एउटा समिति छ। यो सहित गरेर 8वटा समिति सहितको यो एउटा सिङ्गो टिम हो। यसको कार्यक्षेत्र भनेको ठोरी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 रहेको छ। विशेष गरी यो समिति अन्तर्गत समितिले गर्ने कामहरू भनेको चितवन राष्ट्रिय निकुञ्जको सहकारीमा सामुदायिक वनका स्थानीय सरकारका विषयहरूलाई उठान गर्दै, स्थानीय समस्याहरूलाई उजागर गर्दै, स्थानीय समस्याहरूको समाधानका निमित्त काम गर्दै आइरहेको संस्था हो। विशेष गरी यो संस्थाले वन र वन्यजन्तु संरक्षणमा विशेष भूमिका निर्वाह गर्ने गर्छ।
भूदृश्यको सुन्दरता, जैविक सांस्कृतिक वैभव र जैविक विविधतामा आधारित पर्यटन सामुदायिक वन विकासको फड्कोमा गतिलो सारथी बन्न सक्छ। देशभर छरिएर रहेका प्राकृतिक, ऐतिहासिक, धार्मिक, सांस्कृतिक तथा पुरातात्विक सम्पदाहरूको स्थानीय निकाय, समुदाय र निजी क्षेत्र समेतको सहभागितामा संरक्षण, सम्वर्धन एवं दिगो व्यवस्थापन गरी विश्व पर्यटन बजारबाट अत्याधिक लाभ लिन सक्ने क्षमता अभिवृद्धि गर्नु आवश्यक छ। पर्यटकहरू दुर्लभ वन्यजन्तु हेर्न, पर्यावरणीय सुन्दरतामा रमाउन, बहुसांस्कृतिक विशेषतामा लोभिन र आफ्नो बसाइलाई स्मरणीय बनाउन नेपाल आउने भएकाले नयाँ गन्तव्यको प्रवर्धन गर्दै पर्यटन मैत्री वातावरण सिर्जना गर्न सके पर्यटन क्षेत्रले नयाँ उचाइ लिने निश्चित छ। यसै मेसोमा अग्रसर भइरहेको छ निर्मल ठोरी उपभोक्ता समिति।
विशेष गरी यसको कार्यक्षेत्रका रूपमा वन र वन्यजन्तुको संरक्षण गर्दै वन र वन्यजन्तुबाटै दुःख पाएका समुदायलाई वन र वन्यजन्तु देखाएरै आय आर्जनको बाटोमा लैजानुपर्छ भन्ने विशेष उद्देश्यका साथ यो वन्यजन्तु संरक्षणमा काम गर्ने संस्था भएको हुँदा यसले संरक्षणका कार्यक्रमहरूलाई पहिलो प्राथमिकतामा राख्ने गरेको छ। हाम्रो समितिको कार्यक्षेत्र अन्तर्गत पर्ने वनसँग जोडिएका समुदायहरूलाई, वनबाट आश्रित समुदायहरूलाई सुरक्षित गर्नका निमित्त वन र वन्यजन्तुबाट प्रभावित क्षेत्रहरूमा मेसाली निर्माण गर्ने, मचानहरू निर्माण गर्ने, वन्यजन्तुका निमित्त पानी पोखरीहरू निर्माण गरिदिने, घाँसी मैदानहरू निर्माण गरिदिने गर्ने कामहरू गरेको हुन्छ। त्यसै यसले अझै वन र वन्यजन्तुबाट मात्रै नभई वन र वन्यजन्तुबाट पर्यटनमा पनि काम गर्ने गरेको छ यो समितिले। यस समिति अन्तर्गत रहेका राईधार पार्कहरू भए त्यसका व्यवस्थापनको जिम्मा लिएको छ भने गोले डाँडामा रहेको पूर्व स्थानीय सरकारहरूले अधुरो राखेका भ्यू टावरहरूलाई पूर्ण गरेर एउटा पर्यटनको नयाँ गन्तव्यका रूपमा स्काई वाक जस्तो टपनो ग्लास लगाएर एउटा गन्तव्यको रूपमा त्यसलाई गरेको छौँ। त्यसै गरी आय आर्जन अन्तर्गत हामीले विभिन्न समुदायमा वन र वन्यजन्तुबाट प्रभावित भएका घरधुरीका परिवारहरूलाई, विशेष गरी वन र वन्यजन्तुबाट प्रभावित क्षेत्रका वन र वन्यजन्तुबाट प्रत्यक्ष प्रभावित हुनुभएका घरधुरीहरू छनौट गरी ती समुदायका मान्छेहरूलाई विविध कार्यक्रमहरू उपलब्ध गराएका छौँ। ठेला पसलहरू भन्नु, तपाईँको सिलाइ कटाइ भयो, होइन, बाख्रा पालन, बङ्गुर पालन, सिलाइ कटाइ, होमस्टे व्यवस्थापनमा हामीले काम गर्दै आइरहेका छौँ। आय स्तरमा उन्नति गर्नका निमित्त हामीले काम गरिरहेका छौँ। त्यसै गरी बाख्रा पालन जुन अहिले हाम्रो ठोडी गाउँपालिका वार्ड नम्बर 1, 2, 3 मा जुन बाख्रा पालन व्यवसाय अलिक फस्टाउँदै गएको छ, यसलाई मध्यनजर गर्दै WWF Terai भूवृद्धि कार्यक्रमको सहयोगमा हामीले वन्यजन्तु प्रभावित क्षेत्रको रूपमा रहेको इच्छानगरलाई नमुना बाख्राको नमुना गाउँ घोषणा गरेर त्यहाँ लगभग 50-60 घरधुरीलाई आय आर्जनका कार्यक्रमदेखि लिएर बाख्राका सुरक्षित खोरहरू निर्माण गरेर त्यो समुदायलाई हौसला दिने काम पनि गरेका छौँ। हामी पर्यटनमा अलि अग्रसर भएका छौँ र पर्यटनमा ठोडीको सम्भावना धेरै भएको कारण पर्सा जिल्लाकै मध्य प्रदेशको पहिलो पर्यटकीय क्षेत्र घोषणा गरेसँगै हामीले त्यसलाई मध्यनजर गर्दै ठोडीमा पहिलोपटक जीप सफारीको सुरुवात गरेका छौँ। इच्छानगरदेखि सिकारीबाससम्मको जीप सफारी जुन 24 किलोमिटरको जङ्गल सफारीको रूपमा हामीले त्यसलाई विकसित गरिरहेका छौँ। आगामी दिनहरूमा त्यसले अझै पूर्णता पाउँदै जानेछ र त्यो अझै सबल र फस्टाउँदै जानेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यो जङ्गल सफारी हाम्रो पर्यटनको निमित्त एउटा राम्रो गन्तव्य हुन्छ। ठोडीमा आउने पर्यटकले एउटा वन र वन्यजन्तुबाट प्रभावित मात्रै भइरहँदा वन र वन्यजन्तु नै देखाएर यहाँका समुदायले पनि 2 रुपियाँ आय आर्जन गर्न सक्छन् भन्ने उद्देश्यले हामीले जङ्गल सफारीलाई पनि पहिलो प्राथमिकतामा राखेर यस वर्षदेखि हामीले त्यसलाई औपचारिक रूपमा उद्घाटन गरेर समुदायमा आय आर्जनको र पर्यटनको सम्भावनालाई जीवित राखेका छौँ। वन्यजन्तुबाट हामीले प्रभावित क्षेत्रका विद्यालयहरूमा पनि हामीले केही लगानी गरेका छौँ। विविध विद्यालयहरू जस्तो सिकारीबास भयो, इच्छानगर भयो, 3 घरेका विद्यालयहरू भए, यी विद्यालयमा अध्ययनरत बालबालिकाहरूलाई हाउस ड्रेसका रूपमा एउटा तपाईँको प्रचार प्रसार हुने खालको एउटा हाउस ड्रेस उपलब्ध गराएर त्यहाँ पढ्ने बालबालिकाहरूको हौसला प्रदान गरेका छौँ। त्यसै गरी वन र वन्यजन्तुबाट प्रभावित र वन र वन्यजन्तुबाट घाइते तथा मृतक परिवारका आश्रित परिवारहरूलाई छात्रवृत्तिका कार्यक्रमहरू प्रत्येक वर्ष हामीले उपलब्ध गराउँदै आइरहेका छौँ। वन र वन्यजन्तुबाट प्रभावित भएका घरधुरीका बालबालिकाहरूलाई, ती बालबालिकाहरूलाई विद्यालयसम्म पुग्नका निमित्त ठोस टेवा पुगोस् भन्ने उद्देश्यले हामीले ती कार्यक्रमहरू विगतका दिनहरूमा पनि गर्दै आइरहेका छौँ र आगामी दिनहरूमा पनि गर्नेछौँ। यी मेसजालीहरू हिजोको दिनमा जुन थिए, हामीले लगभग लगभग 6-7 किलोमिटर मेसजाली लगाइसकेका छौँ। यो वर्षसम्म हामी यो पाँचौँ र अन्तिम वर्षमा छौँ। यतिखेर योसम्म आइपुग्दा हामीले 2076 सालबाट मैले कार्यभार सम्हालिसकेपछि यो ठोरी गाउँपालिकाको वार्ड नम्बर 1, 2 र 3 मा गरेर लगभग लगभग 7 किलोमिटर मेसजाली हामीले निर्माण गरिसकेका छौँ भने अझै ठोरी यो वार्ड नम्बर निर्मल ठोरी उपभोक्ता समितिलाई पूर्ण रूपमा मेसजाली पूर्ण रूपमा गराउनका निम्ति अझै 5-6 किलोमिटर मेसजाली बाँकी रहेको पनि छ। र यी भइसकेपछि वन र वन्यजन्तुबाट जुन प्रभावित भएका परिवारहरू छन्, जुन वन र वन्यजन्तुबाट सधैँ प्रभावित हुने हाम्रा बालीनाली जुन नोक्सान भइरहेका छन्, तिनलाई नियन्त्रण गर्न त्यसले मेसजालीले पक्कै पनि केही न केही सहयोग पुग्ने आशा विश्वास लिएको छु।
चितवन राष्ट्रिय निकुञ्जमा 2054-55 मा दर्ता भई सञ्चालनमा आएको यो समिति निकुञ्ज अन्तर्गतका 22 उपभोक्ता समितिमध्ये पर्सा जिल्लाभित्र पर्ने एकमात्र समिति हो। पर्साको वीरगञ्जबाट करिब 60 किलोमिटर सुदूरपश्चिमी भेगमा रहेको ठोरी गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 मा कार्यक्षेत्र समेटिएको यो उपभोक्ता समिति मधेस प्रदेशकै पहिलो पर्यटकीय गन्तव्यका रूपमा आफूलाई अब्बल बनाउन लागि परेको छ। यस समितिमा 2330 घरधुरी समेटिएका छन्।
मुख्य रूपले निर्मल ठोरी उपभोक्ता समितिको क्षेत्र चाहिँ एकदमै महत्त्वपूर्ण क्षेत्र रहेको छ, किनकि यो दुई देशीय सीमा अथवा अन्तर्राष्ट्रिय सीमामा जोडिएको छ। त्यसैले एउटा महत्त्वपूर्ण जैविक मार्ग पनि हो, किनभने यो क्षेत्र चाहिँ तीनवटा संरक्षण क्षेत्रमा जोडिएको छ। एकातिर चितवन राष्ट्रिय निकुञ्ज, अर्कोतिर पर्सा राष्ट्रिय निकुञ्ज र उता भारततिर चाहिँ वाल्मीकि टाइगर रिजर्भ रहेको छ। त्यसैले गर्दाखेरि यो चाहिँ महत्त्वपूर्ण जैविक मार्ग पनि हो। त्यस हिसाबले पनि जीवजन्तु र वनस्पतिको महत्त्वपूर्ण आधार क्षेत्र रहेको ठाउँ हो यस निर्मल ठोरी उपभोक्ता समितिको क्षेत्र, मध्यवर्ती क्षेत्र। पर्यटनको प्रचुर सम्भावना छ यस ठाउँमा। उता भारतमा को चाहिँ तपाईँको 10-11 करोड जनसङ्ख्या चाहिँ नजिक रहेको ठाउँ यस ठाउँमा तपाईँको पर्यटनको चाहिँ भयङ्कर ठुलो सम्भावना हामीले देखेका छौँ। त्यसैले यहाँ होटलहरू, होमस्टेहरू चाहिँ खुल्दो, निरन्तर खुल्दो अवस्थामा अथवा त्यसको विकास हुँदैछ। ठुलो सङ्ख्याको इन्डियाको जुन जनसङ्ख्याको आधार छ, त्यसले गर्दाखेरि भोलिको दिनमा यस क्षेत्रको पर्यटनमा उज्जवल भविष्य चाहिँ रहेको छ। र यस निर्मल ठोरीले चाहिँ मुख्य रूपले चाहिँ पर्यटनलाई आधार बनाएर अगाडि बढेको खण्डमा यस क्षेत्रको समुदायको विकासमा, यस क्षेत्रको आर्थिक उन्नतिमा एउटा चाहिँ कोसेढुङ्गा साबित हुनेछ भन्ने पनि मेरो विश्वास रहेको छ।
विभिन्न 7वटा मध्यवर्ती सामुदायिक वन समूहहरू समेटिएको यो समिति अन्तर्गत 106वटा उपभोक्ता समूह सक्रिय छन्। निकुञ्जको पूर्वी तथा दक्षिणमा पर्ने र चुरे क्षेत्रको काखमा अवस्थित यो क्षेत्र पश्चिममा चितवन राष्ट्रिय निकुञ्ज, पूर्वमा पर्सा वन्यजन्तु आरक्ष तथा दक्षिण भेगमा भारतको वाल्मीकि टाइगर रिजर्भसँग सिमाना जोडिएको छ। समितिले प्रकृति पर्यटन तथा पर्यटनको विकास गरी पर्यटन क्षेत्रबाट थप लाभ लिन विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। समितिले स्थानीय सरकारले अपुरो राखेको लाल पहाडका रूपमा भारतीय माझ परिचित गोले डाँडाको भ्यू टावरलाई पूर्णता दिएर पर्यटनमा एउटा सशक्त खुड्किलो थपेको छ। ठोरी गाउँपालिका वडा नम्बर 2 मा अवस्थित गोले डाँडामा रहेको अधुरो भ्यू टावरलाई मर्मत गरी स्काई वाकका रूपमा व्यवस्थित बनाउँदै सञ्चालनको तयारीले यहाँको पर्यटनलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा गरिएको छ, जहाँ विशेष गरी स्थानीय पर्यटकका साथै भारतीयहरूको उल्लेख्य सहभागिता हुने गरेको छ।
ठोरी गाउँपालिका चाहिँ पर्यटनको चाहिँ प्रशस्त अवसर भएको गाउँपालिका हो र यसमा चाहिँ पर्यटन सम्बन्धी काम गर्ने हाम्रा विभिन्न निकायमध्ये निर्मल ठोरी उपभोक्ता समिति चाहिँ मुख्य छ र निर्मल ठोरी उपभोक्ता समितिले पर्यटनको लागि अहिले नयाँ कार्यक्रम सुरु गरेको छ। जीप सफारी सञ्चालन भइसक्यो र त्यसलाई अलिकति व्यवस्थित गर्दैछ र त्योभन्दा बाहेक गाउँघरमा जङ्गली जनावरले आएर क्षति पुर्याएको राहत कार्यक्रमहरू, त्यसपछि गएर चाहिँ आय आर्जन सम्बन्धी कार्यक्रमहरू जस्तो बाख्राका चाहिँ गोठहरू सुधार गर्ने, विभिन्न किसिमका आयमूलक कार्यक्रमहरू गर्ने र यस क्षेत्रमा चाहिँ भएका विभिन्न धार्मिक स्थलहरू, पर्यटकीय स्थलहरूमा चाहिँ संरक्षण गर्ने, त्यहाँ चाहिँ विभिन्न किसिमका चित्र अङ्कित, राष्ट्रिय निकुञ्जसँग सरोकारवाला चित्र अङ्कित जनावरहरूको चित्रहरू राख्ने र पार्कहरू निर्माण गर्ने र चाहिँ यहाँका चाहिँ स्वरोजगार बनाउनको लागि स्वरोजगार सम्बन्धी कार्यक्रमहरू ल्याउने आदि इत्यादि विभिन्न किसिमका चाहिँ आयमूलक कार्यक्रमहरू पनि सञ्चालन गरेको छ र निर्मल ठोरी उपभोक्ता समितिको लागि प्राप्त हुने जुन रकम छ त्यो रकमलाई चाहिँ सदुपयोग गरेर भूक्षय रोक्ने, संरक्षण तारबार गर्ने, विद्युतीय झड्काहरू लगाउने आदि कामहरू चाहिँ उहाँहरूले गर्नुभएको छ र त्यसमा हामी चाहिँ एउटा सहकार्यको रूपमा हामीबाट पनि केही सहयोगहरू, सल्लाहहरू, सुझावहरू उहाँहरूले लिनुहुन्छ र उहाँहरूले चाहिँ यस सम्बन्धमा निकै परिश्रम गर्नुभएको छ। त्यसको लागि म उहाँहरूलाई, निर्मल ठोरी उपभोक्तालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी समयहरूमा पनि हामी सहकार्य गर्दै जानेछौँ। हुन त हामीले हाम्रो बजेटबाट त्यति सम्बोधन गर्न सकेका छैनौँ, तैपनि यसपालिदेखि हामीले अलिकति भए नि केही सानो सहयोग भए नि गर्नुपर्छ भनेर थोरै रकम हामीले चाहिँ इन्धनको लागि भोलि केही गाह्रो परेको ठाउँमा गाउँपालिकाको उपकरणहरू प्रयोग गरेर हामीले पनि सहयोग गर्नुपर्छ भनेर थोरै इन्धन राखेर चाहिँ हामीले यसपालिबाट सुरु गरेका छौँ। त्यसलाई हामी पनि बढाउँदै लाने सोच बनाएका छौँ र चाहिँ अन्त्यमा म निर्मल ठोरी उपभोक्ता समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ धन्यवाद दिँदै यो ठोरी हाम्रो ठोरी राम्रो ठोरी बनाउनलाई उहाँहरूको आयाममा हामी पनि आयाम थप्दै जानेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
ठोरीलाई मधेस प्रदेशले पहिलो पर्यटकीय गन्तव्य भनेर घोषणा गरे पनि त्यो अनुरूपको गतिविधि हुन नसकेपछि निर्मल ठोरी उपभोक्ता समितिले आफ्नै पहलमा पहिलो पटक जीप सफारीको सुरुवात गरेर नयाँ आयाम थपेको छ। यसबाट समितिमा आबद्ध वन उपभोक्ता समूहलाई प्रत्यक्ष तथा परोक्ष लाभ मिल्ने स्पष्ट छ। ठोरी बजारको काखमा रहेको राईधारामा निर्मित टाइगर पार्क र लभ साइनले पनि ठोरीमा भित्रिने पर्यटकलाई आकर्षित गरिरहेको छ।
हजुरबाले भनेथे औला भाँची गर्ने थिए, हजुरबाले भनेथे औला भाँची गर्ने थिए, यो नातिलाई कुन चाहिँ कुन चाहिँ कुन चाहिँ केटी छानु भनेर।
निर्मल ठोरी सँगसँगै यहाँ ठोरीकै लागि पनि एउटा उपलब्धिको कुरो हो। दोस्रोमा आएर एउटा उहाँको अर्को भिजन एउटा राम्रो लागेको पर्यटनलाई भित्र्याउने कुरोमा स्काई चेयर जुन हजुरलाई अहिले खोल्दै गरिँदैछ, काम हुँदैछ, जहाँ कि तपाईँले गोल डाँडा भन्ने ठाउँमा, त्यहाँनिर आशा छ हामीलाई त्यो यदि ओपनिङ भइसक्यो त्यहाँ पनि दुईदेखि तिनजनाले रोजगार पाउँछन् भनेर र पर्यटन त भित्रियो नि भित्र सँगसँगै रोजगारी पनि सिर्जना उहाँले चाहिँ आफ्नो संस्थाभित्र आफ्नो कार्यकालमा डेभलप गरिदिन्छ। र तेस्रोमा आएर उहाँले आफ्नो कार्यकालमा एउटा जङ्गल सफारी जुन कि तपाईँलाई पर्यटनको लागि अति आवश्यक चिज पनि हो र जसले गर्दाखेरि त्यो सफारी भनेर नै तपाईँलाई नजिक इन्डिया पटनाबाट लिएर मुजफ्फरपुरबाट विभिन्न ठाउँबाट मान्छे सफारी हाम्रो रिसोर्टमा छ कि छैन भनेर सोधिरहँदाखेरि उहाँले सञ्चालनमा जुन ल्याउनु भएको छ त्यसको लागि चाहिँ पर्यटनमा ठुलो त्यसले चाहिँ एउटा टेवा पुग्नेछ र त्यहाँनिर त्यो ओपनिङ भइसक्यो त्यहाँ पनि एक दुईजनाले रोजगारी पाउँछ। र मलाई लाग्छ कि मलाई आशा के छ भने हाम्रो बालकुमारज्यूको अब एक वर्ष अझ तपाईँको कार्यकाल छ, तर उहाँले त्यति बेलासम्म 8-10 जनाको रोजगारी पनि सिर्जना गर्नुहुन्छ यो भित्र सबै सञ्चालनमा आइसकेपछि। र तपाईँलाई त्यसपछिबाट आएर तपाईँलाई दोस्रो पाटोमा म कहाँ गएँ भने त वन्यजन्तुसँग जुन कि तपाईँलाई उहाँले गरेका कार्य चाहिँ विभिन्न ठाउँमा मेस जालीहरू लगाउनु भएको छ, जसले गर्दाखेरि चाहिँ 76 सालदेखि यता चाहिँ तपाईँलाई त्यसले चाहिँ के गर्दाखेरि चाहिँ वन्यजन्तुहरूको चाहिँ आक्रमण चाहिँ पहिलेको अपेक्षामा कम भएको हो कि जस्तो अनुभूति पनि यहाँको आम पब्लिकहरूले गरेको छन्।
स्थानीय समुदायको सक्रियतामा ठोरीमा रहेका टुटे खोला, ओडार खोला र सिकारी बास खोलाका पुलहरूमा श्रृङ्गारिएको राष्ट्रिय झण्डाले पर्यटकलाई लोभ्याइरहेको छ। त्यस्तै विभिन्न ठाउँमा राखिएको चिनारी सहितका साइनबोर्ड ठोरी चिनाउने गतिला माध्यम बन्दै गइरहेका छन्। उपभोक्ता समितिले स्थानीय समुदायको जीविकोपार्जनलाई सहज र सरल बनाउन विविध किसिमका आय आर्जनसँग जोडिरहेको छ। यस क्रममा होमस्टे सञ्चालनमा सहयोगका साथै वन्यजन्तुबाट पीडित र असहाय रूपमा रहेका 130 घरधुरीलाई बङ्गुर पालन, सिलाइ कटाई, ठेला पसल, घुम्ती पसल र कृषकद्वारा उत्पादित दुधका लागि चिस्यान केन्द्र निर्माणमा समितिले सहयोग पुर्याउँदै आएको छ।
ठोरी उपभोक्ताबाट मलाई ठेला दिनुभएछ। यसो गरेर मैले एउटा पेसा गरेर गाउँघर यसो सकि नसके डुलाइवरी गरी खाइराखेको छु। योभन्दा अझै मलाई राम्रो सुविधा दिनु होला, राम्रै छ होइन।
निर्मल ठोरी उपभोक्ता समितिले मलाई यो ठेला दिनुभएको हो। पहिला मैले सानो थोरै सामान राखेर मैले यो पसल गरेको थिएँ। अहिले मलाई यही ठेला दिनु भएर अहिले मेरो व्यापार व्यवसाय राम्रै चलिरहेछ, बढेको छ। 5 जना 6 जना परिवार मैले यो ठेलाबाट पालिराखेको छु।
समितिद्वारा ठोरी गाउँपालिका वडा नम्बर 2 मा रहेको सिद्धेश्वर दुग्ध सहकारीलाई 5 लाख बराबरका विविध सामग्री सहयोग गरिएको छ। समुदायको आय आर्जनका लागि सिर्जना मध्यवर्ती सहकारीमा समितिले केही कोष समेत स्थापना गरी थप सहयोग गर्दै आइरहेको छ। बाख्रा पालन गर्दै आइरहेका कृषकलाई सुरक्षित बाख्राको खोर निर्माण पनि समितिले आर्थिक सहयोग गर्दै आइरहेको छ। गाउँपालिकाको वडा नम्बर 1, 2 र 3 का विभिन्न स्थानमा कृषकद्वारा पालिएका बाख्रालाई वन्यजन्तुबाट सुरक्षित राख्न सुरक्षित बाख्राको खोर निर्माणमा सहयोग पुर्याइएको हो।
बाख्रा खोर सुरक्षा निर्मल ठोरी उपभोक्ता समितिले दिएको। पहिला अब चितुवा सितुवाले अब यस्तो खान्थ्यो, यो सुरक्षा पनि अहिले राम्रो छ। अब यसैले केही पालन पोषण गरेर बेचबिखन गरेर बालबच्चा पालौँ।
नाम प्रेमबहादुर बोटे, ठोरी 2 इच्छानगर। निर्मल ठोरी उपभोक्ता समितिले हामीलाई बाख्रा खोर निर्माण गरिदिनु भएकोमा सुधारिएको खोर अहिले हामीलाई सहज भएको छ। वन्यजन्तुले दुःख दिएको छैन।
समितिले आय आर्जनलाई व्यवस्थित र मर्यादित बनाउनका लागि ठोरी नगरपालिका वडा नम्बर 2 मा रहेको इच्छा नगरलाई बाख्रा पालनका लागि नमुना गाउँ घोषणा गरेर विविध कार्यक्रम सञ्चालन गरेको छ। समितिले WWF को सहयोगमा 5 वर्षभित्र 350 वटा सुरक्षित बाख्राको खोर निर्माण सम्पन्न गरिसकेको छ। समितिले वन्यजन्तुको उचित संरक्षण र व्यवस्थापनका लागि पोखरी निर्माण तथा घाँसे मैदानको अवधारणा अघि सारेको छ भने सो मुताबिकका कार्यहरूलाई निरन्तरता दिइरहेको छ। त्यस्तै वन्यजन्तुबाट बालीनाली संरक्षण गर्न र जोगाउन गाउँपालिकाको 1, 2 र 3 वडाभित्र 2079 सालअघि जम्मा 1700 मिटर मेसजाली निर्माण गरिएको थियो भने त्यसपछि चितवन राष्ट्रिय निकुञ्ज र अन्य निकायको समन्वय तथा सहयोगमा 6100 मिटर थप मेसजाली निर्माण गरिएको छ।
यहाँ तपाईँको निर्मल ठोरी उपभोक्ता समितिले जुन मेस जाली यसपालिको कार्यक्रममा पारेको छ, यसमा हामी पनि सामुदायिक वन पनि जस्तै सिकरबास मध्यवर्ती सामुदायिक वन पनि हामी त्यो यसमा इन्भल्भ भएर चाहिँ हामी संयुक्तमा यो मेस जाली लाउने काम भएको छ। किनकि यहाँ तपाईँको अत्याधिक धेरै जनावरले यहाँ तपाईँको एउटा मानव र जनावरबिच धेरै द्वन्द्व हुन्थ्यो। द्वन्द्व भएको कारणले द्वन्द्व न्यूनीकरणको लागि जस्तै अहिले तपाईँको निर्मल ठोरीले जुन यो कार्यक्रम ल्याउनु भयो, यसमा हामीले पनि सहयोग गऱ्यौँ। सामुदायिक वनले गर्दाखेरि यहाँको उपभोक्ताहरूलाई पनि धेरै राहत भएको छ। किनभने तपाईँको यो जनावरहरू धेरै आवाजात कारणले द्वन्द्व न्यूनीकरण तपाईँको यहाँ धेरै जस्तो खेतीबाली पनि नोक्सान गर्ने, खाने हानि नोक्सान गर्ने, दोस्रो तपाईँको बाघले आतङ्कित मचाउने, हात्ती आउने आतङ्कित मचाउने, यसमा चाहिँ तपाईँको लमसम अहिले निर्मल ठोरीले 700 जति मिटर यो मेस जाली लाउनु के अरे यो लाउनु भएको छ। यसमा धेरै खुसी छन् यहाँको उपभोक्ताहरू, किनभने तपाईँको यसले एउटा मानवीय क्षति पनि रोकियो, एक तपाईँको खेतीबाली पनि हाम्रो जोगियो, खेतीबाली पनि जोगियो, यो बाटो पनि सेफ भयो। किनकि तपाईँको यो आवाजात यहाँ तपाईँको हुलाकी राजमार्गको हुलाकी राजमार्गमा तपाईँको आवाजात जनावर आवाजात गर्दाखेरि धेरै समस्या हुन्थ्यो। कुनै बेला ठोकिने, तपाईँको आएर बाली नाश नोक्सान गर्ने गर्दाखेरि तपाईँको यो भन्नुहुन्छ कि यहाँको तपाईँको यात्रीहरूले पनि अब अलिकति सेफ भयो, किनकि यो मेस जाली गर्दाखेरि हामी धेरै पनि तपाईँको बाँच्ने धेरै भनौँ न आशा धेरै हामीलाई खुसी लागेको छ, गर्व लागेको छ, किनभने यो मेस जाली गर्दा हामी बच्यौँ। नभए हिजो कतिखेर बाघले आउने आक्रमण गर्ने हो, तपाईँको यता बाली आएर नोक्सान गर्ने, यो कारणले तपाईँको धेरै खुसी भएको छ भनेर यहाँको स्थानीयहरूको उपभोक्ताहरूको धेरै यहाँहरूको चाहिँ खुसी छ र भनाइ छ।
निर्मल ठोडी मध्यवर्ती उपभोक्ता समितिको मातहतबाट सञ्चालित यस सामुदायिक वन निर्मल ठोडी र सरस्वती सामुदायिक वनको सहकार्यमा जनावर र मानवबीचको द्वन्द्वलाई न्यूनीकरण गर्नको निम्ति सबभन्दा पहिला सोलर फेन्सको काम भयो। जुन सोलर फेन्स 3 किलोमिटर थियो, त्यो सम्पूर्ण निर्मल ठोडीले नै गरेको थियो। पछाडि मर्मत पनि निर्मल ठोडीले नै गरेको हो र निर्मल ठोडीले अब दाता कहाँबाट ल्यायो, कसरी गर्यो निर्मल ठोडीलाई थाहा होला, तर पहल कदमी चाहिँ निर्मल ठोडीकै थियो। त्यसपछि सोलर फेन्सको जुन सोलर फेन्सले हात्तीलाई चाहिँ जुन न्यूनीकरण गर्ने काम गरेको थियो भने जुन बँदेल चितलको लागि जुन मान्छेहरूको बस्तीमा आएर बाली नष्ट गर्ने खाइदिने जुन काम बढी प्रभावित भइसकेपछि निर्मल ठोडीको पहलमा हाम्रो सामुदायिक वन 3 किलोमिटर छ, जुन सिरानमा वनशक्ति सामुदायिक वन जोडिएको छ भने यसको पुछारमा गएर शनिचरे मध्यवर्ती सामुदायिक वन जोडिएको छ, जसको दूरी 3 किलोमिटर छ। 3 किलोमिटरमा मोटामोटी 1100 मिटर चाहिँ निर्मल ठोडीको पहलमा मेस जाली लागेको छ र बाँकी काम चाहिँ योभन्दा अगाडि पहिलो स्थानीय सरकारले 1800 लमसम मेस जाली लगाएर हाम्रो सामुदायिक वनलाई एउटा मेस जाली मुक्त सामुदायिक वन बनाउन सफल भएका छौँ। त्यो पहल कदमीमा पहिलो हात भनेको निर्मल ठोडीकै रहेको छ र म निर्मल ठोडीलाई यो सवालमा धन्यवाद दिन्छु। पूर्व अध्यक्षलाई पनि र वर्तमान अध्यक्षलाई पनि धन्यवाद र एउटा सहयोगी हात फैलाइदिएर हामीलाई यो एउटा मेस जाली लगाइदिन र जनावर हाम्रो उपभोक्ताहरूको खेती नष्ट गर्नलाई जुन रोकथामको काम गरिदिनु भएको छ, यो सहयोगलाई म उहाँहरूको सहयोगलाई फेरि पनि सहयोगको अपेक्षा गर्दै उहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।
पछिल्लो समय 7200 मिटर मेसजाली लगाइसकिएको छ भने अझै 10,000 मिटर मेसजाली लगाउनु पर्ने आवश्यकता रहेको छ। आफ्नो कार्यक्षेत्रका शैक्षिक संस्थाहरूमा अध्ययनरत बालबालिकाको उज्जवल भविष्यका लागि समितिले विभिन्न विद्यालयमा शैक्षिक कार्यक्रम पनि सञ्चालन गरिरहेको छ। जस अन्तर्गत सिकारीबासको विद्यालय, इच्छानगरको विद्यालय, तीनघरेको विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई हाउस ड्रेस वितरण गरिएको छ।
गत वर्ष यस विद्यालयको लागि निर्मल ठोरी उपभोक्ता समितिले चाहिँ हाउस ड्रेस उपलब्ध गराइदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। निर्मल ठोरी उपभोक्ता समितिले चाहिँ पहिला पनि अब हामीसँग समन्वय गरेर हामीसँग सम्पर्क गरेर पहिला पनि यो वाइफाई जडान गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
समितिले यस वर्ष थप 2वटा विद्यालयमा अध्ययनरत विद्यार्थीका लागि हाउस ड्रेस वितरण गर्ने कार्यक्रम अघि बढाउने भएको छ। समितिद्वारा भएका यी र यस्ता पहलबाट ठोरीलाई साँच्चीकै पर्यटकीय हबका रूपमा विकास गरी आम समुदायको जीवनस्तरमा आमूल परिवर्तन ल्याउने निश्चित छ। यसबाट समृद्ध ठोरीको चाहना राख्ने ठोरीवासीमा परिवर्तनको ढोका खुल्ने विश्वासले मूर्तरूप पाउने पक्का छ।